नमस्ते, welcome to back new भ्लगमा फेरि पनि स्वागत छ। म आयुष भण्डारीको तर्फबाट तपाईँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने म आशा राख्दै म आजको सुरुवात गर्छु। यहाँबाट तपाईँलाई प्रत्यक्ष रूपमा काठमाडौँको तिज देखाउने छु। गाइज, सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्।
लन्डनको चुरा दिन्छु हङकङको सारी, दायाँ बायाँ कमर घुमाइदेऊ आँखा मारी मारी। है लन्डनको चुरा दिन्छु हङकङको सारी, दायाँ बायाँ कमर घुमाइदेऊ आँखा मारी मारी। तिमलाई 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 आइडल मान्छन्, तिम्रो फ्यान्स देखाइदेऊ, रोमान्स देखाइदेऊ, बेटी जमाना नागिनवाला डान्स देखाइदेऊ।
ब्रान्ड कुनै फोकट होइन ल, चप्पस मारेर बेच्छ उकाल्ने ओखड होइन ल, चस्स बिजाउन छाड्यो पनि काँडैले, साला बिच बिचमा नाच्दै हिँड्ने जोकर होइन ल, म जोकर होइन ल, सुन्यौ जोकर होइन ल।
चामल कुटी पिठो हुन्छ, धान भोटे सिरौला, छेउमै बस्यो।
तिजका गीत कस्ता हुन्थे सुन। महिलाको हरियाली।
मामा घर आश्रममा आएर सधैँ सधैँ दिव्य काममा यसै गरी अगाडि सर्छन्। तपाईँको ताली कम भयो भने भान्जीहरू मामा घर गएर सुक्क सुक्क गर्छन्। एकचोटि अलि ठुलो ताली दिनुहोस्, भान्जीहरू मक्क पर्छन्, भान्जीहरू मक्क पर्छन्, सधैँ सधैँ सत्कर्म गर्छन्। हार्दिक हार्दिक सम्मान छ। यस्तै साना भान्जीहरू जसलाई तपाईँको साथले ठुलो टेवा दिनेछ।
हार्दिकतापूर्वक सबै सबैको जय जय होस् भन्दै यति बेला मैले दिपा चन्दलाई देखेको छु। दिपा चन्द यसो अगाडि आइदिनु होला। आज जन्मदिन रहेछ दिपा चन्दको। उहाँको उन्नति प्रगति दीर्घायुको निम्ति हामी सबैले कामना गर्छौँ। एकचोटि
यहाँहरू सबैले माताजीको अनुहारमा अझै खुसी देख्ने तपाईँहरूको चाहना। जापानको यात्रा छ, सबैले ताली दिनुहोस्। माताजीलाई शुभ यात्राको धेरै धेरै शुभकामना। यो मेसेज स्वरूप हो है माताजी।
त एक एक क्षणको पनि महिमा छ। राधे राधे भन्नु।
यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन पटक्कै मान्नु भएन। मेरो पुत्रलाई राज्याभिषेक गराए। त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र भवले बडो सम्मान गर्छन् र त्यहाँबाट विजयादशमी भन्छौँ। र माता गौरीले पनि महिषासुरलाई वध गरेको दिन पनि विजयादशमी भन्छ।
चढी आउँदै पढेपछि अलि लाइन यहाँ पुगेको रहेछ त यता। थोरै यहाँ कुन खुल्ला रहेछ त आज त? यो चाहिँ टिखो नाव हो। पानी खाने पऱ्यो त्यहाँ छ त, फेरि फेरि हो। यहाँको उहिले राखेको हुन्छ क्या, पऱ्यो राख। अन यहीको मोबाइलै राम्रो आउँदैन। चल त सारङकोटको डाँडैमा